देशमा यस्तो क्रान्ति हुनुपर्छ।
धेरै देखियो टाउको काट्ने, गोली हान्ने, टेलिफोनको टावर पड्काउने, गाडी जलाउने, पसल र सडक बन्द गर्ने र टाउकोमा पार्टीका कहिले चार तारा त कहिले हँसिया हतौडा भएको झण्डा बाँड्नेहरूको क्रान्ति। सबै आए, जनतालाई झुक्क्याए, चर्का चर्का नारा ठोके अनि सत्तामा पुगेर आफ्नै बोसो आन्द्रो भरे।
सबैले जेल बसेर बुद्धि आउँछ भनेर सोचे, तर जेलबाट सबैले चोर बुद्धि सिकेर आएछन्। देशलाई नेतृत्व दिने क्षमता र त्याग कसैमा देखिएन। देशलाई चुर्लुम्मै डुबाए गरिबी र भ्रष्टाचारको दहमा।
अबको क्रान्ति बुलेटबाट होइन, ब्यालेटबाट हुनुपर्छ। जनताले यी असक्षम र अपराधीहरूलाई चुनावमा लोप्पा खुवाउनुपर्छ। जब तपाईहरू जस्ता साधारण जनता चुनाव जितेर संसदमा पुग्नुहुन्छ तब अर्को एउटा क्रान्ति हुनुपर्छ। त्यो क्रान्ति यस्तो होस्।
1. 2046 साल पछिको सम्पूर्ण कर्मचारी, पुलिस अफिसर, सैनिक अफिसर, नेता र व्यापारीको सम्पत्ति जाँच गरेर सम्पत्तिको स्रोत खुलाउन नसक्नेलाई सर्वस्व हरण गरेर जेल कोच्ने कानून बनोस्।
2. सांसद, कर्मचारी, पुलिस र सैनिकको संख्या अहिलेको 1/4 पुगोस्। यी सबै जनताका लागि बोझ हुन्।
3. हरेक प्रदेशमा इन्डिया आईआईटी र अमेरिकाको एमआईटी जस्तै नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी खोलेर वर्षको कम्तीमा पनि 14,000 इन्जिनियर निशुल्क दीक्षित हुने व्यवस्था होस्। योग्य नेपाली छोराछोरीले निशुल्क ढुक्कले इन्जिनियर बन्न पाउनुपर्छ।
4. वर्षमा 7,000 डाक्टर निशुल्क दीक्षित हुने गरी देशमा 7वटा सरकारी नेपाल मेडिकल इन्स्टिच्युट र त्यसका शाखा होस्।
5. सरकारी शिक्षण संस्थासँग प्रतिस्पर्धा गर्न कडा भन्दा कडा मापदण्ड राखी देशमा गैर नाफामूलक निजी विद्यालय, कलेज र विश्वविद्यालय खोल्ने इजाजत दिइयोस्। हालका नाफामूलक शिक्षण संस्थाहरूलाई बन्द गराइयोस्। यस्तो गर्दा हाल चलिरहेका नाफामूलक निजी शिक्षण संस्थालाई उचित हर्जना दिएर गैर नाफामूलक हुने मौका दिनुपर्छ। निजी सम्पत्ति जबरजस्ती हडप गर्न मिल्दैन अनि स्कुल र कलेज प्राइभेट लिमिटेड कम्पनीको रूपमा चलाउन दिइनुहुन्न। शिक्षामा व्यापारीकरणको अन्त्य होस्।
6. हरेक वर्ष 50,000 इलेक्ट्रिसियन, प्लम्बर, कार मेकानिक्स, पर्यटन व्यवसायी, डकर्मी, सिकर्मी, होटेलकर्मी आदि दक्ष जनशक्ति निकाल्ने जर्मन मोडेलको भोकेसनल स्कुल खोलियोस्। यस्ता स्कुलहरूलाई गैर नाफामूलक निजी या अर्ध सरकारी संस्थाको रूपमा परिचालन गरियोस्।
7. संविधान संशोधन गरेर कुनै पनि पार्टीले चुनावको टिकट प्राथमिक चुनावद्वारा मात्र वितरण गर्न सक्ने गराइयोस्, ताकि नेताका हुके र चिलिमेले टिकट नपाउन्। पार्टीका प्राथमिक चुनाव गराउने अधिकार नेपाल निर्वाचन आयोगलाई दिइयोस्। यो प्रथाले ससाना पार्टी स्वत विलय हुनेछन्, किनकि ठूला पार्टी जनताको कब्जामा हुनेछ। टिकट दिने अधिकार जनतामा गए पश्चात नेता निरीह र जनता सर्वशक्तिमान हुनेछन्। जनता नै नेता बन्नेछन्। पार्टी अध्यक्षको केही शक्ति नहोस्, सबै शक्ति जनताले चुनेर पठाएको सांसदको होस् र सांसदहरूले आफ्नो नेता आफै चुनेर सोही व्यक्तिलाई प्रधानमन्त्री बनाउन्। यस पश्चात प्रधानमन्त्रीलाई सांसदले तह लगाउनेछन्।
यो क्रान्तिपछि चुनावको टिकट तपाईले जनतासँग लिने हो। सांसद तपाई हुने हो, प्रधानमन्त्री तपाईले बनाउने हो। बस प्रजातन्त्र भनेको यो हो। यस्तै प्रजातन्त्रले गर्दा पश्चिमी मुलुक र जापान आदि देश विकसित भएका हुन्। नेपालमा यस्तो प्रजातन्त्र अब तपाई हामी जस्ता रात दिन काम गरेर दुई छाक बल्ल बल्ल खान सक्ने जनताले ल्याउने हो। अबको क्रान्ति भोट हालेर ल्याउँ, आउनुहोस्, गर्ने हामीले हो। चुनावमा उठ्नुहोस्, टिकट लिनुहोस् हाम्रो पार्टीबाट। यो पार्टीमा नेता छैन, यसको नेता तपाई हो।
हाम्रो पार्टी।
हाम्रो पार्टी, हाम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी, हाम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिली जुली लगौँ माथि